नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। गुरु पूर्णिमालाई आषाढ पूर्णिमा अथवा व्यास जयन्तीका रूपमा मुलुकभरका विद्यालय तथा शिक्षण संस्थाहरूमा मनाइयो। पूर्वीय दर्शन, त्यसमा पनि सनातन हिन्दू धर्ममा जीवनमा गुरुको निकै महत्व छ भनिन्छ। गुको अर्थ हो अन्धकार एवं रुको अर्थ हो प्रकाश। गिरति अज्ञानम इति गुरु, अर्थात् अज्ञानलाई हटाएर ज्ञान प्रदान गर्नेलाई गुरु भनिन्छ। हाम्रो शास्त्रीय मान्यता अनुसार आमा बाबु, दीक्षा दिने व्यक्ति, आचार्य र किसानलाई गुरु भन्ने गरिन्छ। सबै गुरुहरूको आआफ्नै स्थान छ। आमा बाबुले पहिला बोल्न, हिँड्न, खान सिकाए। उनीहरूभन्दा ठुलो गुरु संसारमा कोही छैन। हाल अध्यापन गर्ने गुरुलाई शिक्षक, टिचर, लेक्चरर, प्राध्यापक लगायतका विभिन्न नाममा सम्बोधन गर्ने गरिन्छ। शिक्षकले मात्र पथ प्रदर्शकको रूपमा कार्य गर्नुपर्छ भन्ने बनाइरहेको छ। त्यसैले त विद्यार्जनका लागि पहिले 25 वर्षको उमेरसम्म ब्रह्मचार्य पालन गरेर गुरुकुलमा गई पढ्ने चलन थियो। तर वर्तमान अवस्थामा गुरु अथवा शिक्षकप्रति विद्यार्थी मात्र होइन, समाजको पनि आस्था घटेको छ। शिक्षक पेसालाई हेय दृष्टिको पेसाका रूपमा हेर्ने गरिएको छ। यस्तो किन भयो? शिक्षकप्रतिको मर्यादामा किन कमी आयो? यसमा शिक्षक कति दोषी छन्? लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघका महासचिव अजय पौडेल तथा नेपाल शिक्षक महासंघका उपाध्यक्ष पुष्पराज कुँवरसँग। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ सरहरूलाई।
धन्यवाद सर।
म पहिला चाहिँ नेपाल शिक्षक महासंघका उपाध्यक्षसँग आउँछु। तपाईँ त शिक्षक महासंघको उपाध्यक्ष पनि हुनुहुन्छ, एउटा विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ। हिजो कसरी मनाउनु भयो गुरु पूर्णिमा?
धन्यवाद सर प्रश्नको लागि। अब गुरु पूर्णिमा हजुरले भूमिकामा भने जस्तै होइन, हामी परम्परागत रूपमा हामीले पढेको, हामीले सिकाएको कुरा पनि त्यही नै हो। अब हाम्रो अहिलेको गुरु पूर्णिमा मनाउने शैली चाहिँ अलिक फरक भएको छ, अलि अत्याधुनिक जस्तो पनि भएको छ। अब कतिपय अवस्थामा गुरुलाई चाहिँ नि औँलो पनि दिने, औँलो काट भन्दा पनि काट्ने खालको जमानाको कुरा सुनेका मान्छेहरू। तर हामी कहाँ चाहिँ हिजो यो म अब हेडमास्टर भएदेखिको भनौँ 66 सालदेखि त्यो गिफ्ट गर्ने कुरा चाहिँ कमी गर्नुपर्छ भन्ने मेरो मान्यता किन रह्यो भन्नुहुन्छ भने बच्चाहरू धेरैजसो एउटै फ्यामिलीको, एउटै प्रकारको फ्यामिलीको ब्याकग्राउन्डको हुन्न। अनि त्यसले गर्दा सक्नेले त पैसा लिएर आउला कलेक्सन गरेर केही गिफ्ट गर्ने कुरामा, नसक्नेले त त्यसले अब के उपाय गर्छ कि चोरेर ल्याउनु पर्यो कि मागेर ल्याउनु पर्यो कि ठगेर ल्याउनु पर्यो, त्यो खालको एउटा नेगेटिभिटी चाहिँ समाजमा जान्छ भन्ने हिसाबले मैले चाहिँ त्यो गिफ्ट गर्ने कुरालाई रोकेँ। त्यो रोकेको फलस्वरूप अहिले बढीमा दिन्छौँ भन्नेलाई एउटा रातो कलमसम्म दियो भने केही भएन, तर त्योभन्दा बढी दियो भने कारवाही हुन्छ अथवा यो हामी राम्रो मान्दैनौँ, तिमीहरूको हामीलाई श्रद्धा रहेनछ भन्ने बुझ्छौँ भनेर मैले कन्भिन्स गरिकन गर्ने क्रममा त्यो हिजो चाहिँ उनीहरूले अलिअलि चाहिँ अलि बढी गरिहाले। त्यो रोकियो, त्यो बेला 66देखि रोक्दै रोक्दै आइयो, राम्रै भएको थियो। हिजो चाहिँ अलिकति कक्षागत रूपमा अब क्लास गर्न मान्दैनन् बच्चाहरू, त्यो दिन पढेर आधा टाइममा गरौँ भन्दाखेरि होइन आज हामी गुरु पूर्णिमा मनाउँछौँ भन्छन्। अनि बिहान उनीहरू मन्दिर गएर आउँछन्, अनि ड्रेसमै आउँछन्, कक्षा कक्षामा म्यानेज गर्छन्, पुरा बेलुन सेलुन सजाएर त्यो भए जति सबै कुराहरू गर्छन्। अनि सामान्य उफर सुफर बजाएर गीत पनि गाउने, वन्दनाहरू गाउने पनि गर्छन्। अनि त्यसलाई चाहिँ उनीहरूले टिचरहरूलाई, गुरुहरूलाई टिका लगाइदिने, हामीले उनीहरूलाई टिका लगाइदिने अनि आशीर्वाद दिने, राम्रो असल मान्छे हुनु भन्ने खालको कुरा। र उनीहरूले त्यो हिजो चाहिँ केक पनि ल्याएछन्, कतिपय कक्षामा केकहरू पनि ल्याएको देखियो। अनि यो केकलाई पनि त्यही दिन त गाली गर्नु भएन, अब भोलि पर्सितिर आजदेखि उनीहरूलाई सम्झाउने हो, यसरी केक पनि खर्च नगर, बढी खर्च नगर, एउटा संस्कार चाहिँ बचाउनुपर्छ। किनभने यो गुरुलाई मान्ने कुरा हामीले पनि मानेका छौँ, तिमीहरूले पनि मान्नुपर्छ, तर यसलाई चाहिँ मितव्ययी ढङ्गले एकदम रेस्पेक्ट गर्ने कुरा ठिक छ, तर खर्चिलो गर्नु हुँदैन भन्ने किसिमले मनायौँ सर।
भनेपछि अलिअलि खर्चिलो हुँदै गएको छ।
खर्चिलो बिचमा फेरि यो केक चाहिँ प्रकरण यसपालि सुरु भयो, तर सबै कक्षामा होइन, केही कक्षामा सुरु भयो। अब हामीले बाध्य भएर काट्नु पर्यो, हेर्नु न केक पनि।
हुन्छ हुन्छ सर, हुन्छ। अजय सर, तपाईँ त विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, तपाईँले आफ्नो विद्यार्थी कालमा कसरी मनाउनुहुन्थ्यो?
घरमै जनरली सुरु त घरमै सिकियो पूजा गर्नुपर्छ भनेर सरस्वती माताको।
ब्राह्मणहरूको परिवारमा जन्मिएको कारणले त्यो संस्कृति मैले सिक्ने मौका पाएँ। त्यसपछि
विद्यालयमा
स्कुल विद्यालयमा गुरुलाई चाहिँ हामीले टीका लगाइदिन्थ्यौँ, फुलहरू लिएर जान्थ्यौँ। अनि त्यहाँ केही छ भने, केही खानेकुरा छ भने खानेकुरा लिएर गएर उहाँहरूलाई चाहिँ दर्शन गर्ने, अनि आशिष माग्ने, आशिष थाप्ने र उहाँहरूलाई खुसी पार्ने गुरुलाई हामी चाहिँ त्यसै गरी सामान्य, बहुत सामान्य थियो।
अहिले कसरी मनाउनुहुन्छ?
अब अहिले चाहिँ अब गुरु भनेर हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। सरले पहिले नै भन्नुभयो, गुरुले चाहिँ उज्यालो देखाउने हो, बाटो देखाउने हो। र जति पनि ज्ञानीहरू भयो अहिले विगतको इतिहासमा, हाम्रो संस्कृतिमा, हाम्रो विरासतमा, उहाँहरू सबैजना जस्तो कि भगवान बुद्ध, महर्षि पराशर, उहाँहरू सबैजना ज्ञानी हुनुहुन्थ्यो। व्यास, जसलाई सम्झेर महर्षि व्यास, जसले सम्पूर्ण वेद र उपनिषदहरूको चाहिँ निर्माण गर्नुभयो र जुन कारणले समग्र मानव सभ्यता र संस्कृति यो अगाडि र सनातनसँग जोडिएको छ।
जसले गर्दा व्यास जयन्ती मनाउँछौँ हामी।
हाम्रो गुरु पूर्णिमा पनि सनातन धर्मसँग जोडिएको छ भनेर हामीले बुझ्नु जरुरी छ। र अहिलेका दिनहरूमा अब टिचर्स डे भनेर भन्छौँ हामीले, वास्तवमा गुरु पूर्णिमा हो। यो गुरु पूर्णिमालाई हामीले गुरु पूर्णिमा नै भन्दा चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ हामीहरू, अब म चाहिँ व्यक्तिगत रूपमा गुरुलाई भेट्छु, गुरुलाई प्रणाम गर्छु र मैले चाहिँ यो संसारको सबैको गुरु, यहाँको सृष्टिकर्ता आदिनाथ मैले भगवान शिवलाई नै गुरुको रूपमा स्वीकार गरेको छु र उहाँलाई नै मानेको छु। र व्यक्तिगत रूपमा म अध्यात्ममा रुचि राख्ने भएको कारणले गर्दा मैले आफैले पनि एउटा शिवलिङ्ग सानो स्थापना गरेको छु र उहाँलाई नै गुरुको रूपमा म नित्य जलाभिषेक गर्छु।
अच्छा, विश्वविद्यालयमा कसरी मनाइन्छ? विद्यालयको कुरा त आयो, विश्वविद्यालयहरूमा।
विश्वविद्यालयहरूमा पनि राम्रो गरी नै मनाउनुहुन्छ उहाँहरूले। कक्षा कोठामै यसो अबिर अनि त्यसपछि सानातिना गिफ्टहरू, अलिकति केही सानोतिना खानेकुराहरू, त्यस्तै खालको एरेन्जमेन्ट गरेर गुरुहरूसँग विद्यार्थीहरूले, अब हायर लेभलका स्टुडेन्ट्सहरू पनि, इभन मास्टर्स डिग्रीका स्टुडेन्ट्सहरूले पनि त्यसै गरी नै अहिले गरिरहेको देखिन्छ।
अब म यता चाहिँ पुष्प सरकोमा। गुरु पूर्णिमाको चहल पहल विश्वविद्यालयमा भन्दा विद्यालयमा बढी हुन्छ। विद्यार्थीहरू गुरु पूर्णिमाका दिन विशेष महत्त्वका साथ विद्यालयमा जान्छन्। तर अहिले त सामाजिक सञ्जालमा सम्पूर्ण गुरुहरूलाई शुभकामना भन्दै एउटा स्ट्याटस राखेपछि गुरु पूर्णिमा मनाइयो भनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
यो पनि अब प्रविधिलाई सदुपयोग गरेको नै मान्छु म चाहिँ, किनभने अब सबैसँग भेट्ने सम्भावना नै हुँदैन। अब हामीले पनि गुरुहरूलाई फोनसम्म गर्छौँ, फोन गर्छौँ, लाइभ कुराकानी गर्छौँ आफ्ना गुरुहरूलाई। अनि त्यो एक लाइन स्ट्याटस लेख्ने चाहिँ काम मैले चाहिँ गर्दिनँ, तर धेरै जसोको देखिया छ, सरहरूले पनि गर्नुभएको छ, विद्यार्थीले पनि गर्नुहुन्छ। अब खासमा भन्ने हो भने त्यो श्रद्धाको कुरा हो, फोन गरेर अथवा यो कम्युनिकेसनको अहिले अत्याधुनिक माध्यमहरू प्रयोग गरेर गुरु पूर्णिमामा आफ्ना गुरुहरूलाई सम्झिनुलाई त्यति चाहिँ मानिँदैन, नराम्रो मानिँदैन। तर त्यति एउटा वाक्य लेखेर स्ट्याटस लेखेकै भरमा चाहिँ गुरु पूर्णिमा मान्नुभयो उहाँले भन्ने खालको कुरा चाहिँ मलाई चाहिँ शङ्का लाग्छ।
अहिले तपाईँलाई कस्तो लाग्छ सर, गुरुहरूप्रतिको आदर उस्तै छ अथवा घटेको जस्तो लाग्छ, के छ?
मैले थोरै टाइम लिँदा त नराम्रो मान्नुहुन्न नि, धेरै लिँदैन, 3 मिनटभित्र सकाउँछु, किनभने गहिरो क्वेसन गर्नुभयो हजुरले र त्यो अरू पनि गहिराइ होला, त्यतातिर जान चाहदिनँ।
धेरै समय नलिँदै।
लगभग हजुरलाई पहिले त के निवेदन गरौँ भनेदेखि गुरुहरूलाई चाहिँ केही समय यता 20-25 वर्ष यता एउटा त्रिभुवन विश्वविद्यालय लगायत देशका विभिन्न विश्वविद्यालय, देशका विभिन्न विद्यालयहरूमा पनि गुरुहरूमाथि आक्रमण, त्यो पनि साङ्घातिक आक्रमण, गुरुहरूको बेइज्जती, गुरुहरूलाई कालो मोसो दल्ने, गुरुहरूलाई जुत्ताको माला लगाउने, अनि गुरुहरूबाट ज्ञानको अपेक्षा उहाँहरूले गर्नुहुन्छ। सबैभन्दा पहिले हाम्रो समाजमा यो जुन विरोधाभास छ, यो जुन द्वन्द्व छ, त्यसलाई समाप्त गर्नुपर्छ। मैले हजुरलाई एउटा के रिमाइन्ड गराउन चाहे भने हजुरहरू जस्तै पत्रकारहरूबाट र यो वर्ल्ड नै यो मिडिया एउटा इन्डस्ट्री हो। हजुरलाई अहिले कुनै एउटा प्रोडक्ट बेच्नको निम्ति हजुरले उसलाई गएर जबरजस्ती गर्नु पर्दैन कि हजुरले एउटा कुनै प्रडक्टको त्यहाँ उत्पादन गरिदिनु भयो, तपाईँले त्यहाँ एडभर्टिजमेन्ट दिनुभयो, उसले त्यो एडभर्टिजमेन्ट हेरेर उसले त्यो सामानलाई चाहिँ उसले प्रयोग गर्यो। त्यसको निम्ति हजुरले कुनै बल प्रयोग गर्नु पर्दैन, उसको खुसी थियो उसले प्रयोग गर्यो। हाम्रो त्रिभुवन विश्वविद्यालयमा जुन हाम्रा आजभन्दा 20-22 वर्ष जति पहिले प्राध्यापक माधव प्रसाद शर्मा, उहाँलाई कालो मोसो दलियो। हामीले सानैदेखि हाम्रा आमा बाबा, हजुरबुवा हजुरआमा उहाँहरूलाई पनि सम्झेँ होइन मैले, उहाँले छोरा पढ्नुपर्छ, ए नाति पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर भन्नु, त्यो भावना अहिले पनि मनमा छ, मरे छैन।
यो किन घटेको जस्तो लाग्छ? त्यसो भने यस्तो व्यवहार मर्यादा किन घटेको जस्तो लाग्छ?
अनि त्रिभुवन विश्वविद्यालय प्राध्यापक, त्रिभुवन विश्वविद्यालयकै प्राध्यापक प्रोफेसर भाइस चान्सलर माधव शर्मालाई कालो मोसो लगाइयो। र अनि जुन बाबा आमाले पढेर ठुलो मान्छे भइन्छ भन्ने मान्छेले अब किन पढ्नु त, जुत्ताकै माला लगाउनलाई पढ्न जाने हो, कालो मोसो लगाउनलाई पढ्न पढाउन भनेर जाने हो। यो अनादर यो किन बढ्यो भनेर भन्दाखेरि मैले भनिरहेको छु यहाँ केही मिडियाहरू, यो मिडियाहरूले कहिले पनि अब त्रिभुवन विश्वविद्यालय जस्तै एउटा, म त त्यो विश्वविद्यालयको एउटा स्टेट पनि हो, एउटा इक्जाम्पलको रूपमा त्यहाँ लिएर जान चाहन्छु हजुरलाई। त्रिभुवन विश्वविद्यालय यो संसारकै टप युनिभर्सिटीहरूमध्ये एउटा विश्वविद्यालय हो, 4.5 लाख विद्यार्थीहरू जान्छन्। जुन विश्वविद्यालयका शिक्षकहरू र त्यसपछि त्यो सँगसँगै 4.5 लाख विद्यार्थीहरू मात्रै, संसारभरि कुनै पनि विश्वविद्यालयमा यति विद्यार्थीहरू छैनन्।
विद्यार्थी सङ्ख्या मात्रै भनेर हुन्छ? गुरुहरू आफ्नो सम्मानमा मर्यादामा बस्नुपर्ने हो कि होइन?
अनि विद्यार्थीहरू मात्रै होइन, विश्वविद्यालयका प्रोफेसरहरू यति भेटवान हुनुहुन्छ, उहाँहरू अहिले पनि संसारभरि सबै विश्व धेरै जसो विश्वविद्यालय अस्ट्रेलिया, अक्सफोर्ड, हजुरको अस्ट्रिया, यहाँ मतलब के भन्छन् हार्वर्डमा, मयामी युनिभर्सिटीमा, जेएनयुमा र अरू पनि बनारस हिन्दू विश्वविद्यालय जस्ता विश्वविद्यालय संसारभरिका रिनाउन्ड विश्वविद्यालयहरूमा त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरू पढाउन भनेर जानुहुन्छ। उहाँहरू भिजिटिङ प्रोफेसर हुनुहुन्छ। अनि
हजुर, हस्, मैले रोकेँ सरलाई। अब सरलाई के लाग्छ, किन घटेको जस्तो लाग्छ यो गुरुहरूप्रतिको मर्यादा?
यो प्रश्नमा चाहिँ वास्तवमा गहिराई छ। यो मर्यादा घटेको कुरा इन्डिभिजुअलाइज गर्ने हो भने इन्डिभिजुअल डिफ्रेन्स भयो, कुनै एउटा टिचरले गल्ती गर्छ अनि त्यसलाई कुनै एउटा समूहले सजाय गर्छ अथवा चाहिँ आक्रमण गर्छ, मर्यादा गर्दैन भन्ने कुरा त्यो इन्डिभिजुअल पनि हुनसक्छ। तर पेसामै धब्बा लाग्ने गरी चाहिँ मिडियाबाजी पनि भएको छ बढी मात्रामा। अब कुनै इन्डिभिजुअलले गल्ती गर्नुभयो भने त्यसलाई मिलाउने चाहिँ संयन्त्र हुनु पर्यो, त्यसको स्थायी समाधानको व्यवस्थापन हुनु पर्यो, कहाँ कमी कमजोरी छ त्यो कुरालाई फाइन्डिङ गर्नु पर्यो, गहिराइमा जानु पर्यो, अनि त्यस पछाडि चाहिँ यो मर्यादा बढ्छ जस्तो लाग्छ। अनि अर्को कुरा भनेको शिक्षक पेसा जस्तो सरले भने जस्तै हाम्रो शिक्षक महासङ्घमा पनि 4 लाख लगभग शिक्षकहरू हुनुहुन्छ, हाम्रो इस्टु पनि हुनुहुन्छ क्या, प्राइभेट स्कुलको निजी विद्यालयका टिचर पनि हाम्रोमा प्रतिनिधित्व 15वटा संस्था हुनुहुन्छ, त्यसमा सबै कभर गर्दाखेरि हामी 4-4.5 लाख छौँ।
निजी विद्यालयका सङ्गठनहरूको
अब हामी छाता सङ्गठन, अब त्यो संस्थाभित्र हरेक प्रकारका घटनाहरू दैनिक रूपमा घटेका छन्। अब त्यो हरेक खालका मर्यादाहरू पालन गर्ने ठाउँबाट नभएका पनि छन्, तर त्यो चाहिँ इन्डिभिजुअलाइज गर्नुपर्छ त्यस्तो केसलाई चाहिँ। अब त्यसलाई चाहिँ जेनरलाइज गर्यो भने चाहिँ समाजमा पनि सरले भने जस्तो नेगेटिभिटी, नेगेटिभ भनौँ न छाप चाहिँ जान्छ। किन हामी पढ्ने, त्यो जुत्ताको माला लाउनलाई पढाउने हो, राम्रो पढ्ने हो भन्ने खालको छाप जान सक्छ। र त्यो एउटा समस्या हो भन्ने बुझ्छु म चाहिँ। त्यो कुनै
त्यो मिडियालाई दोष, आम सञ्चार माध्यमलाई दोष दिएर उम्किन पाइन्छ
होइन, मिडियाको मात्र दोष होइन, समाजको पनि दोष हुन्छ। समाजले पनि हेर्ने दृष्टिकोण चाहिँ नि चेन्ज हुनु पर्यो, के केसमा रहेछ भन्नु पर्यो नि। जस्तो जुत्ताको माला लगायो भने जुत्ताको माला किन लगायो त, त्यो सर्कमस्टान्सेस अध्ययन गर्नु पर्यो क्या, वास्तविक घटना के हो त भन्ने कुरामा जानुपर्छ मेरो विचारमा चाहिँ। जस्तो अब घटनाहरू त धेरै खाले घटेका छन् नि त,
भनेपछि चाहिँ गुरुहरूको मर्यादा घटाउने चाहिँ गुरुहरूले होइन, सञ्चार माध्यमले घटाए,
सञ्चार माध्यम मात्र होइन, केही गुरुहरू पनि हो, केही गुरुहरूले गलत गर्नुभएको छ, केही गुरुहरूले गल्ती गरेको कारणले पनि त्यो कुरा आयो होइन।
गुरुहरूको दोष छैन।
अनि त्यो घटना घटाउने त्यो समूह छ नि, त्यो समूह पनि दोषी हो। त्यो समाज फेरि ती चिज दुइटै चिज चाहिँ समाजकै प्रडक्ट हो नि त। समाजको पनि त्यसमा हेर्ने दृष्टिकोण सही हुनु पर्यो। त्यस्तै गरी सञ्चार माध्यम पनि एउटा महत्त्वपूर्ण यस्तो इफेक्टिभ प्रभाव भनौँ न, इफेक्टिभ खालको चाहिँ यो चाहिँ चिज हो। यसले चाहिँ चाह्यो भने त्यसलाई वास्तविक घटनामा पुर्याएर त्यसलाई समाधान सधैँका लागि पनि दिन सक्छ। अब होइन भनेदेखि त्यसलाई एक्जागरेट गर्दै गर्दै त्यो चाहिँ हो शिक्षकै गल्ती हो भन्ने खालको पनि हुनसक्छ।
अब सर यता विद्यार्थी चाहिँ बदमास भएर हो कि गुरुहरू नै द्रव्यजीवी, खालि पैसाको पछि मात्रै लाग्ने, यो कलेज पढाउने, त्यो स्कुल पढाउने, त्यो भएको भएर गुरुहरूप्रतिको मर्यादा घटेको जस्तो लाग्छ।
हामीले एउटै प्रश्नले सबै चिजको चाहिँ उत्तर पाइँदैन, तर एउटा प्रश्नको धेरै आयामहरू हुन्छ सर। जस्तै हजुरले विद्यार्थी बदमास भयो भनेर भन्दा हाम्रो जुन सामाजिक संरचना छ र हाम्रा सामाजिक संस्थाहरू, जुन संस्थाहरू थ्रु हाम्रो सामाजिकीकरण सोसियलाइजेसनको प्रोसेस हुन्छ, त्यसमध्ये विश्वविद्यालय पनि एउटा हो। हामीले के हेक्का राख्नुपर्छ भने विश्वविद्यालयसँगै अरू पनि संस्थाहरू छन् जो कि जीवन्त हुनुपर्छ, जसले
विद्यार्थीलाई सही शिक्षा दिने जिम्मा त विश्वविद्यालय र विद्यालयको हो
फेरि हजुरलाई म यसमा अझै प्रश्न थप्ने, हजुरकै प्रश्नमा मैले थप्न चाहेँ, विश्वविद्यालय भनेको 12 कक्षा पछि आउने हो हजुर। 12 कक्षासम्म पनि त उहाँ घरमा हुनुहुन्छ, बाबा आमासँग हुनुहुन्छ, उहाँहरू छिमेकीहरूसँग बस्नु भएको छ। त्यो सामाजिकीकरणको प्रक्रिया जुन छ, जहाँबाट हामीले हाम्रा भ्याल्युजहरू, हाम्रा मूल्य मान्यताहरूलाई हामीले सिक्छौँ, जसलाई हामीले बुझ्छौँ, त्यो चिजहरूमा विश्वविद्यालय पनि एउटा हो। तर हामीले के कुरा बुझ्नुपर्छ भने परिवार पनि त्यसको निम्ति त्यत्तिकै महत्त्व छ है। परिवारको सिग्निफिकेन्सलाई कम गरेर हजुरले, समाजको सिग्निफिकेन्सलाई कम गरेर हजुरले सारा जिम्मेवारी विश्वविद्यालयलाई नै दिने। ओके, विश्वविद्यालयमा उसमै जन्मिने बित्तिकै बच्चाहरू पठाइदिउँ न, हामी विश्वविद्यालय सम्पूर्ण जिम्मेवारी लिन्छ उहाँहरूको। तर उहाँहरूले जुन चिज बरु सबैजनालाई के, हाम्रा धेरै स्टेकहरू छन्, हाम्रा समाजका अरू पनि संस्थाहरू छन्, परिवार पनि त्यत्तिकै महत्त्वपूर्ण संस्था हो, साथीभाइहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्, किन्सहरू दौतरीहरू त्यत्तिकै महत्त्वपूर्ण छन् सर।
होइन? तर यो किन मर्यादा घट्यो त? त्यो उत्तर चाहिँ आएन क्या। हामी कता कता गोलमटोल कुराकानी गऱ्यौँ, शिक्षकको मर्यादा घटेको के परिवार दोषी हो, समाज दोषी हो?
होइन, मलाई त लागेकै छैन कि मर्यादा घटेको छ। भनौँ, कुनै एउटा शिक्षकले, एउटा प्रोफेसरले आफ्नो समयमा आफ्नो कक्षा कोठामा गएर आफ्नो पढाउने काम गरेकै छ।
म यसैमा एउटा थपेँ है त।
हजुर,
बालकृष्ण समले भन्नुभएको छ, पढाउँछु भनी गर्व गर्नुहुन्छ भने गुरु गएर एउटा चिल्लो ढुङ्गालाई पढाउनुहोस्। त्यो भनेको चाहिँ के हो भन्दा शिक्षकको काम खालि पढाउने मात्र होइन, विद्यार्थीलाई सक्षम बनाउने पनि हो। तपाईँहरूले शिक्षकहरूले, शिक्षक भनिरहेको छु, विश्वविद्यालय मात्रै होइन, तपाईँहरूले विद्यार्थीलाई त्यो अनुसार सक्षमै बनाउनु भएन, त्यही भएर गुरुको मर्यादा घटेको हो, त्यही भएर मुसो दल्नु पर्नेको हो, जुत्ताको माला लाउनु पर्नेको त हो नि। त्यो अनुसार सक्षम नबनाएको कारण त्यस्तो अवस्था आएको त होइन।
यसलाई सोसियल इन्जिनियरिङ गर्नुपर्छ सर। मैले हजुरलाई भने नि, हजुरको क्वेसन गहिरो छ र त्यसको एउटा लाइनमा एन्सर छैन। हजुरले, मैले भने यी सम्पूर्ण संस्थाहरूले आफ्नो जिम्मेवारी लिनुपर्छ, विश्वविद्यालयले आफ्नो जिम्मेवारी लिन्छ। तर एउटा कुरा मैले के हजुरहरू मार्फत म यहाँका गार्जियनहरू, हाम्रो सम्पूर्ण समाजलाई के विनम्र अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, हामीहरूले जुन गुरु पूर्णिमाकै अवसरमा हामी यहाँ बसेका छौँ, हाम्रो माता पिताहरूले यो गाउँघरमा जो जो गार्जियनहरू हुनुहुन्छ उहाँहरूले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेर छोराछोरीहरूलाई पढ भन्नुभयो, रटाउनु भयो, त्यसको अर्थ बुझाउनु भएन। अब हामीले स्कुल कस्तो स्कुलमा पढिरहेछौँ, एपिपिएलए एप्पल, एप्पल भनेको स्याउ, तर एप्पलको केही गुणहरू पनि हुन्छ। एप्पलले एपिपिएलए एप्पल, एप्पल भनेको स्याउले त्यसको सम्पूर्ण गुणहरूलाई एक्सप्लेन गर्न सक्दैन।
अब म बले रोकेछ र यहाँ सरकोमा आएँ, विद्यालयमै आयो कुरो त। त्यसमाथि झन् सामुदायिक विद्यालयका शिक्षक त खालि तलब खानकै लागि मात्र शिक्षक भएका हुन् भन्ने आरोप लाग्ने गरेको छ। उनीहरूमा ज्ञान नभएको होइन, पढाउने कला पनि छैन भन्ने कुरो चाहिँ आरोप छ। शिक्षकमा पढाउने कला पनि हुनुपर्छ। पढाउने प्रक्रिया पुरा गर्नका लागि पढाउने मात्र काम गर्नु हुँदैन, ज्ञान र पढाउने कला दुवै दिनुपर्छ भन्ने कुरो पनि छ। सरले पनि त्यही भन्नुभयो। के रहेछ त समस्या विद्यार्थीमा दिन नसकेको कुरो?
यो कुरो चाहिँ कस्तो भने, जस्तो प्रोफेसर सरले भन्नुभयो, हाम्रो जस्तो सिकाइको कुरामा कम्पोनेन्ट भनेको जस्तो पहिलो घर भनेको पहिलो समाज त परिवार नै हो, अनि साथीहरू हो, समाज हो। त्यसबाट उसले के सिकेर आउँछ त्यो कुरा यहाँ चाहिँ रिफ्लेक्ट गर्छ क्या विद्यालयमा। अनि त्यही भएर सानातिना घटनाहरू घट्छन्, कति बच्चाहरूले ढाँट्ने गर्छन्, कतिपयले ढाँट्दैनन्। अनि त्यो किन ढाँटो ढाँटेन उसको फ्यामिली ब्याकग्राउन्ड बुझ्नुपर्छ, उहाँहरूलाई त्यो खालको काउन्सिलिङ गर्नुपर्छ। अनि हामी टिचरहरूले चाहिँ बुझाउन सक्दैन भन्ने खालको कुरा त अब त्रिभुवन विश्वविद्यालयकै प्रडक्टहरू हो हाम्रो 4-4.5 लाख होइन टिचरहरूको उत्पादन, अनि उहाँहरूले दिएको ज्ञान, उहाँहरूले दिएको शिक्षा नै हो। अनि हामीले त्यो चाहिँ ट्रान्सफर्मेसन गरेको हो। र ट्रान्सफर्मेसन गर्दाखेरि चाहिँ एक्चुअल धरातलमा बसेर बच्चाको परिस्थिति हेरिकन, उनीहरूको चाहिँ मनोदशा हेरिकन, उनीहरू कुन फ्यामिली ब्याकग्राउन्डबाट आएको छन्, उनीहरूको के कुरा, उनीहरूको अपेक्षा के छ, त्यो अनुसारको पठन पाठन गर्न नसकेको अवस्थामा चाहिँ त्यो भन्नु स्वाभाविक हुन्छ। तर त्यो धेरै जसोले त निभाउनु भएको छ। जस्तो 4.5 लाख टिचरहरूले
तर होइन, तर एउटा आरोप के छ भन्दा पण्डितले पुराण भनेको जस्तो एकोहोरो रूपमा पढाउने काम मात्रै गर्नु हो, विद्यार्थीलाई संवाद गरेर रोचक ढङ्गबाट बुझाउन सक्नु भएन कुरो।
हजुर
त्यो अघि पनि आयो, एपिपिएलई एप्पल, एप्पलमा नै स्याउ मात्रै पढाइयो।
त्यो कुरा चाहिँ यस्तो हो सर, जस्तो एउटा पुरानो डायरी 10 वर्ष अगाडिको डायरीबाट पढाउने खालको कुराहरू पुरानो कुरा हो सर। अहिले त्यस्तो छैन। अहिले चाहिँ तपाईँको यो टिपिडीदेखि लिएर भए जति जे जे ट्रेनिङहरू छन्, अब जस्तो यो प्रविधि ट्रेनिङहरू पनि विद्यालयहरूले, महानगरले, हाम्रो शिक्षा विभागले व्यवस्थापन गरेको छ। हामीलाई एकदम तालिम प्राप्त शिक्षकको रूपमा हामी एकाडेमिकल्ली मात्रै स्ट्रङ होइन, एकाडेमिकल्ली पनि स्ट्रङ हो, आयोग पास गरेर आएको टिम हो अधिकांश चाहिँ होइन। अब त्यो आयोग पास गरेर आएको र त्यो बेला बेलामा तालिम प्राप्त शिक्षकहरूले त्यसो गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अच्छा सर, यहाँ आयो प्रविधिको कुरा पनि आयो। अहिलेको 21औं शताब्दीमा विद्यार्थी शिक्षकभन्दा शक्तिशाली छन्। शिक्षकले पढाउनुभन्दा पहिला विद्यार्थीले जानिसकेका हुन्छन्, त्यही भएर उसले कक्षा कोठामा त्यति धेरै जान्न बुझ्न खोज्दैन। यस अवस्थामा शिक्षकले विद्यार्थीको ध्यान आफूतिर केन्द्रित गरेर कक्षा कोठाको वातावरण बनाउनुपर्छ। त्यो बनाउन सकेनन् भन्ने आरोप छ नि त।
हो, अहिलेको विज्ञान, अहिलेको प्रविधिलाई हामीले फुल्ली आत्मसात गरेरै जानुपर्छ। यो ग्लोबलाइजेसनको वर्ल्डमा, मोडर्नाइजेसनको वर्ल्डमा विचारहरू परिवर्तन भइरहेका छन्, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछन्, हामी त्यसबाट इक्विप भएरै जानुपर्छ। र कतिपय कुराहरू इन्डिभिजुअल भेरिएसनको पनि होला र कतिपय कुराहरू हावा पनि हुन्छ र कतिपय कुरा जो विद्यार्थी जाँदै अब के भयो, म हजुरलाई एउटा सानो घटना सुनाउँछु। एकजना विद्यार्थी मैले कहिले पनि कक्षा कोठामा उहाँलाई देख्दैन थिएँ, तर संयोगले जुन दिन बिदा थियो त्यो दिन हाम्रो केही त्यस्तै केही घटना भएर कलेज बिदा थियो र उहाँ आइपुग्नुभयो। अनि तपाईँलाई त म चिन्दै चिन्दिनँ भने म तपाईँकै विद्यार्थी हो भनेर उहाँ कहिले नआउनु हुँदो रहेछ क्या। त्यो बिदाको दिन चाहिँ टुप्लुक्क आइपुग्नु भएछ। अब कतिपय कुराहरू यस्तो हुन्छ, टिचरहरू अहिले समयलाई पनि हेर्नुपर्छ सर। अहिलेको समयमा मान्छे पढ्न जानुभन्दा म मेटेरियलली कसरी बलियो हुने भन्ने विद्यार्थीहरूको अहिले सानै उमेरदेखि उनीहरूको त्यो पनि चाहना छ। र उनीहरू सरकारी विद्यालयमा कतिपय, सबैलाई भन्दिनँ सर, कतिपय विद्यार्थीहरू त्यहाँ सरकारी विद्यालयमा त अब नाम यसो लेखिहालौँ, परीक्षा दिन पाइहालिन्छ, कक्षा कोठामा गए पनि नगए पनि, यो खालको जुन एउटा व्यथिति विश्वविद्यालयभित्र पनि र यो सोचाइ।
हो, विद्यार्थीमा होइन शिक्षकमा पनि छ। जागिर खानकै लागि मात्रै शिक्षण पेसा गर्नुहुन्छ भन्ने आरोप छ नि त।
वास्तवमा म शिक्षक नै हुन्छु भन्ने मेरो इच्छा थिएन, म यसरी सोचेर आएकै होइन, तर मेरो फेथ शिक्षा रहेछ।
र यो अब अरू व्यक्तिहरूको केही मोटिभेसन छ अरूहरूको भन्न सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ जो गुरुहरू उहाँहरू आउनुभन्दा पहिले उहाँले जेसुकै सोचे तापनि, तर जब सेवामा प्रवेश गर्नुहुन्छ उहाँहरू सेवामा प्रवेश गरिसकेपछि उहाँको मोरलले उहाँलाई त्यसरी सोच्न पनि दिँदैन, त्यसरी गर्न पनि दिँदैन, किनभने त्यो पोजिसनले पनि उहाँलाई बाध्य गर्छ। उहाँ केही गरी कोही कोही साथीभाइहरूको त्यस्तो सोचाइ भए तापनि जुन एउटा पोजिसनमा जुन एउटा गुरुको उहाँले चाहिँ जिम्मेवारी पाउनुभयो, त्यो पाएको जिम्मेवारीको कारणले पनि राम्रो गर्नुपर्ने बाध्यता रहला सर।
अन्तिममा सर, शिक्षकको मर्यादा बढाउन के गर्नु पर्ला? दुई वाक्य।
राज्यले शिक्षकको मर्यादा बढाउनलाई राज्यले चाहिँ त्यो एकदम गहन अध्ययन गर्नु पर्यो, रिसर्चै गर्नुपर्छ। किन चाहिँ त्यो मर्यादा घटेको छ, अघि हजुरले गरेको सबै प्रश्नको उत्तरमा रिसर्च गरिनुपर्छ। अनि त्यो जस्तो तपाईँले कर्मचारीको कुरा, शिक्षकको कुरा गर्नुभयो, उहाँहरू त्यो 6300 र 8500 तलब खाएर उहाँहरूको सेवा त्यो चाहिँ नि इनफ भएन भन्ने कुरा हो। यस्ता निडहरू के के छन् त? टिचरहरू हुनुपर्ने कुराहरू के हो त? उहाँहरूलाई सुविधाहरू पर्याप्त मात्रामा छ कि छैन त? उहाँले काम गरे नगरेको हेर्ने निकायहरू सक्रिय हुनुपर्छ, अनि मात्र शिक्षा राम्रो हुन्छ।
हस्, धन्यवाद सर। अन्तिम प्रश्न सरलाई, शिक्षकको मर्यादा बढाउन शिक्षक नै लाग्नुपर्ने हो कि राज्य लाग्नुपर्ने हो त?
सबै लाग्नुपर्छ। हामीले
यो सबै लाग्नुपर्छ भने सबैको जिम्मेवारी कसैको जिम्मेवारी होइन भन्ने उखान छ नि त, भनाइ छ नि,
त्यस्तै हो सर। हामी सबैको विश्वविद्यालय विश्वभरिको ज्ञान लिने हो।
कसको जिम्मेवारी त?
विश्वभरिको ज्ञान लिनलाई व्यक्तिहरू विश्वविद्यालय आउने र त्यो विश्वविद्यालयको स्तर उन्नतिको लागि त्यसको समग्र समस्याहरूलाई उहाँ सरले भन्नुभएको जस्तै कुँवर सरले यसलाई हामी सबैजना लाग्नुपर्छ यसलाई राम्रो बनाउनलाई।
हस्, धन्यवाद। यहाँहरू दुवैजना हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना विचारहरू राखिदिनु भयो।
धन्यवाद,
शिक्षक कस्तो हुनुपर्छ, शिक्षकको मर्यादा घटेको हो कि होइन भन्ने विषयमा आफ्ना अनुभव र विचार राख्नुभयो, यसको लागि दुवैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका महासचिव अजय पौडेल तथा नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष पुष्पराज कुँवरसँग शिक्षकको मर्यादा किन घट्यो, शिक्षकले के गर्नुपर्छ भन्ने लगायतका विषयमा छलफल गर्यौं। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।